क्षेत्र नम्बर 2 को किराँत राई समुदायहरूलाई डकेन्द्र सिंह थेगिमलाई हराउने छुट छैन। त्यो भएर सम्पूर्ण राई समुदायले डकेन्द्र सिंह थेगिमलाई तपाईको मतदान गरेर अत्याधिक बहुमतले जिताउनु पर्छ भनेर किराँत राई यायाखा केन्द्रीय कार्य समितिले त्यो अभियान करिब करिब अन्त्य गरिसकेको म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। यस कार्यक्रमका अध्यक्षता गरिरहनुभएका कार्यक्रमका अध्यक्षज्यू, हाम्रो संयुक्त घटकका साझा तथा स्वतन्त्र उम्मेद्वार डकेन्द्र सर लगायत डकेन्द्र सरलाई निर्वाचित गराउन पाल्नुभएका यो विशाल जनसभा सभामा पाल्नुभएका सम्पूर्ण न्यायप्रेमी जनताहरूमा यहाँहरू सम्पूर्णमा सेवा सेवारो, जय पहिचान, जय मुडा भन्न चाहन्छु। किराँत राई यायाखा हाम्रो साझा तथा स्वतन्त्र उम्मेद्वारलाई जिताउनको लागि हामी केन्द्रीय कार्य समितिको तर्फबाट एउटा ठुलो टिम नै यो इलाम क्षेत्र नम्बर 2 को विभिन्न पालिकाहरूमा हामीले सम्पूर्ण अभियानहरू करिब करिब अन्त्य गरिसकेको म यहाँलाई जानकारी गराउन चाहन्छु। आज हामी माङ्सेबुङ सकेर अब मात्रै हाम्रो एउटा चुलाचुली बाँकी रहेको पनि म यहाँलाई जानकारी गराउन चाहन्छु र समग्र यो इलाम क्षेत्र नम्बर 2 को किराँत राई समुदायहरूलाई डकेन्द्र सिंह थेगिमलाई हराउने छुट छैन। त्यो भएर सम्पूर्ण राई समुदायले डकेन्द्र सिंह थेगिमलाई तपाईको मतदान गरेर अत्याधिक बहुमतले जिताउनु पर्छ भनेर किराँत राई यायाखा केन्द्रीय कार्य समितिले त्यो अभियान करिब करिब अन्त्य गरिसकेको म यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु। हामी निकैवटा पालिकाहरूको कार्यक्रममा हेऱ्यौँ र मलाई लागेको थियो हामी निकै मतले हामी जित्छौँ। आज यो गुरुको आश्रम स्थल यो प्रदेश नम्बर 1 पुनः नामाकरण अभियान समितिको आधारिलका यो माङ्सेबुङको लारुम्बा क्षेत्रमा यो हजारौं हजारको तपाईँ हाम्रो यो र्याली, शक्ति प्रदर्शनको र्यालीले त्यो आज के प्रमाणित गर्यो भन्दाखेरि अब हामी घोषणा मात्रै गर्न बाँकी छौँ, यो जित सुनिश्चित छ भन्ने कुरा प्रमाणित गरेको छ। संसारभरिबाट हामीलाई यो हाम्रो र्याली देखेर पहिचान विरोधीहरूको मुटुमा ढ्याङ्ग्रो ठोकिएको पनि हामीले महसुस गरेको छौँ। वास्तवमै आज हामीले निकै ठुलो प्रदर्शन गर्यौँ, त्यसले संसारभरि पहिचानवादीहरूको एकताको सन्देश गएको छ र हामीलाई बारम्बार हाम्रो अग्रजहरूले गुरुहरूले भन्ने गरेको तपाईँहरूको आन्तरिक एकतालाई मजबुत बनाउनुहोस् भन्ने कुरालाई अझै पनि हामीले चुनावभरि चाहिँ ख्याल गर्नुपर्ने स्थिति देखिन्छ। मैले यति राखेँ र यो हाम्रो यो चुनावी प्रतिस्पर्धामा हामीले भाग लिनु भने यो रहर होइन। हामी विगत 14 महिनादेखिको कोशी प्रदेश नाम खारेजी आन्दोलनमा सडकमा लडिरहेको छौँ, त्यो पनि हाम्रो रहर होइन, यो बाध्यता हो। ठुलो राजनीतिक पार्टीहरूले राजनीतिक बेइमान गरेको कारणले गर्दाखेरि त्यो सडक आन्दोलन गर्नु परेको यहाँहरू सबैलाई जानकारी छ। हामी एकजना शहीद भयौँ, थुप्रै साथीहरू घाइते हुनुभएको छ, थुप्रै साथीहरूलाई मुद्दा लागेको छ, थुप्रै साथीहरू पक्राउ खानुभयो। यो हाम्रो रहर होइन, यो हाम्रो बाध्यता हो र त्यही लडाइँ, त्यही आन्दोलनको निरन्तरताको रूपमा आज हामीले एउटा स्टेपको लागि हामीले संयुक्त घटकको तर्फबाट हाम्रो साझा उम्मेदवारी डकेन्द्र सिंह थेगिमलाई उभ्याएको छौँ। यो हाम्रो एउटा आन्दोलनको पाटा हो। उहाँ हार्नु भनेको हाम्रो आन्दोलनको एउटा हार भएको कारणले गर्दाखेरि तपाईँहरू यसलाई महत्त्वपूर्ण तरिकाले यसलाई बुझिदिनु हुनको लागि म यहाँहरू समक्ष हार्दिक अनुरोध गर्दछु। हामीलाई हार्ने छुट छैन, कुनै पनि हालतमा हामीले जसरी हुन्छ जे जे गरेर हुन्छ हामीले यतिखेर अब हामी 4-5 दिन मात्रै बाँकी छ, चुनावी यो अभियानहरू बाँकी रहेको छ, त्यतिन्जेल हामीले सबै लागेर डकेन्द्र सिंह थेगिमलाई जिताउनु हाम्रो आन्दोलनको एउटा जित हुन्छ भनेर म यहाँहरू समक्ष अनुरोध गरेँ। र म यहाँ किराँत राई समुदाय सम्पूर्णलाई म के हार्दिक अनुरोध गर्न चाहन्छु भने जब कोशी प्रदेश नामाकरण भयो त्यहाँदेखिको हामी पितृपूजक, हामी प्रकृति पूजक, हामी तपाईँको आफ्नै भाषा, धर्म, संस्कार, संस्कृति भएको सभ्यता भएको जाति हौँ र यो सबैभन्दा ठुलो हाम्रो यो सब सभ्यता, संस्कार, संस्कृति, पितृपुर्खा भूमि खास गरी तीन चुलाको हाम्रो अपमान भएको हामीले महसुस गरेको छ। त्यो भएको कारणले पनि यसको तपाईँको साइराम हाम्रो शिर उठाउनको लागि पनि यतिखेर सम्पूर्ण किराँत राई समुदायलाई तपाईँको डकेन्द्र सिंह थेगिमलाई भोट मतदान गरेर जिताउँदाखेरि हाम्रो शिर उठ्ने भएको कारणले सम्पूर्ण किराँत राई समुदायहरूलाई म डकेन्द्र सिंह थेगिमलाई मुढा चिन्हमा भोट हाल्न मतदान गर्नको लागि पनि म यहाँहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यदि उहाँलाई यो भोट गरिएन भने सरासर हाम्रो पितृपुर्खा, हाम्रो संस्कार संस्कृति सभ्यतामाथि हामीले अपमान गरेको, त्यो ठुला राजनीतिक पार्टीहरूले त अपमान गरे गरे, तर पनि हामी आफैले पनि अपमान गरेको ठहरिने भएको कारणले गर्दाखेरि यतिखेर हामीले थुप्रै पार्टीहरूले भोट हाल्यौँ होला, किराँत राई समुदायहरूले थुप्रै पार्टीहरूलाई विगतमा भोट हाल्यौँ होला, तर यति बेला हामीले पार्टीभन्दा एक स्टेप माथि उठेर आफ्नो समुदायको लडाइँको लागि, आफ्नो समुदायको अस्तित्वको रक्षाको लागि यतिखेर लड्नुपर्ने यहाँहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ म पहिचानको लागि युवाको पनि संयोजक केन्द्रीय कमान्डर भएको हैसियतले युवा साथीहरूलाई म केही निर्देशन गर्न चाहन्छु। अब हामी युवाको काँधमा निकै ठुलो जिम्मेवारी आइरहेको छ। जब हामीलाई यो मौन अवधि सुरु हुन्छ त्यतिखेरदेखिको हाम्रो जिम्मेवारी अलिकति बेसी महसुस मैले यहाँ गरेको छु। त्यतिखेर हाम्रो भोटलाई सुरक्षा गर्न, त्यस पछाडि विभिन्न खालको धाक धम्की, पैसा प्रलोभन दिने अवस्था पनि आउन सक्छ। त्यसलाई छेकेर हाम्रो मतदाताहरूलाई बुथसम्म सुरक्षित तरिकाले मतदान गर्नुको लागि पुर्याएर र मत खसिसके पछाडि त्यो बुथलाई सम्बन्धित तपाईँको चाहिँ मतदान केन्द्र, सरी यो के भन्छ मतगणना केन्द्रसम्म पुर्याउनको लागि युवाहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। त्यसको लागि युवा साथीहरू यो माङ्सेबुङमा पहिचानको लागि युवा बनिसकेको छ। तपाईँहरू आजै सल्लाह गरेर कसरी त्यसलाई चाहिँ व्यवस्थित ढङ्गले त्यसलाई सम्पन्न गर्ने भन्ने सन्दर्भमा तपाईँहरूले चाहिँ त्यो पनि ख्याल गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दै म सम्पूर्ण यहाँ उपस्थित हामी जितको उन्मुख भइसकेको छौँ। अब हाम्रो जितको घोषणा हुनु मात्रै बाँकी छ। त्यसैले सम्पूर्ण यहाँ उपस्थित महानुभावहरूलाई र सम्पूर्ण यो माङ्सेबुङवासी हाम्रो डकेन्द्र सिंह सरलाई मुढा चिन्हमा मतदान गरेर अत्याधिक मतले विजय गराइदिनु हुनको अनुरोध गर्दै आफ्नो मन्तव्य यही अन्त्य गर्छु। सेवा, धन्यवाद।